देशको प्रधानमन्त्रीले त्यस्तो ट्विट गर्दै गइरहनु भएको थियो, लिडरसिप कहीँ न कहीँबाट गरिरहनु भएको थियो, सेनासम्म गएर वार्ता गर भनिरहनु भएको थियो। सुशीला कार्कीलाई रोडमा ल्याउन सफल भएको नाम किन आएन त?
प्रधानमन्त्री सिफारिस त बालनजीले नै गर्नुभयो।
सुदनजीहरूको किन आएन त? होइन, अब आर्मीले आएर चाहिँ त्यसरी लबी गर्यो होइन, के आर्मीको काम हो त लबी गर्ने?
भनेको जेन–जी आन्दोलनको प्रतिवेदनमा बालेन शाहको पनि नाम उल्लेख हुनुपर्थ्यो भन्ने माग हो।
हुनुपर्थ्यो त। हात हातमा रिपोर्ट छ, तपाईँहरू जर्नलिस्ट हो, तपाईँहरूको हात हातमा रिपोर्ट छ त। ल तपाईँको आत्माले भन्नुहोस् त, मलाई तपाईँहरूको क्वेसन दिनु त एउटा, मैले क्वेसन गर्दा तपाईँहरूले एन्सर दिनु त। बोल्न नसक्नु होला तर आत्मा त लागेको छ नि त। त्यस कारणले गर्दा कहीँ न कहीँ जो जो अपराधी गतिविधिमा लाग्नुभयो त्यो चाहिँ दोषी हो, त्यो कानुनको कटघरामा आउनुपर्छ, चाहे जोसुकै हो। र कहीँ मानव अधिकारको हनन भएको छ भने आवाज उठाउनु। मानव अधिकार आयोगका अध्यक्षलाई पनि भने, कान किन बन्द छन्, मुख किन बन्द छन्, आँखा किन बन्द छन्, भूमिहीन सुकुम्बासीको सवालमा किन राम्रो तरिकाले बोल्न सक्नु भएको छैन? यदि तपाईँहरूले अझ पनि त्यो आवाज उठाउन सक्नु भएन भने हामी आएर के रिपोर्ट लेख्नुपर्ने, जेनेभामा पठाउनु पर्ने, मानव अधिकार आयोगसँग हामी बहस गर्नुपर्ने? के काम भयो त मानव अधिकार आयोगका? देशमा भएका आयोगहरूको के काम जब मानव अधिकार आयोगमै संरक्षण गर्न सक्दैन, मेरो देशले दिएको कानुनमै टेकेर अगाडि बढ्न सक्दैन?
यदि देशको कानुनले हेर्न सकेन भने अन्तर्राष्ट्रिय स्तरमा जान पर्यो भने जाउँ भन्ने जस्ता कुरा पनि गर्नुभएको थियो तपाईँहरूले।
होइन, जानुपर्छ, किनभने मेरो देश, सुन्नुहोस्, मेरो देशलाई पावरफुल बनाउनको लागि हरेक नेपाली जनता पावरफुल हुन जरुरी छ।
सुकुम्बासीको हकमा।
बाँच्न पाउने, स्वतन्त्रताको रूपमा पनि अगाडि बढ्न जरुरी छ, लाउन पाउने, बस्न पाउने, खान पाउने, शिक्षा पाउने छ। तर हनन नै भयो भने जानुपर्छ पर्दैन? ल भन्नु त पर्यो नि त, कोही न कोहीले त आवाज उठाउनु पर्छ नि त। अनि मानव अधिकार सिङ्गो छ, त्यत्रो मेम्बर हुनुहुन्छ, त्यत्रो स्टाफ छ। आज मानव अधिकार आयोगको अध्यक्षज्यूले भन्नुभयो भवन नहुँदा काम गर्न गाह्रो भयो, तपाईँको भवन नहुँदा काम गर्न गाह्रो भयो, सुकुम्बासीको भवन नहुँदा फेरि बाँच्न गाह्रो भयो, भएन?
तर मानव अधिकारले पनि 23-24को प्रतिवेदनमा केही व्यक्तिहरूलाई उन्मुक्ति दिएर केही व्यक्तिहरूको नाम उल्लेख गरेको भन्ने पनि छ, उठ्यो। अघि यही समितिभित्र पनि सांसदहरू हुनुहुन्छ, नाम उल्लेख भएका पनि भन्ने कुरा गर्नुभयो। भनेको मानव अधिकारले खुट्टा कमाएको हो।
मानव अधिकारको रिपोर्ट नै वास्तवमा खै कस्तो कस्तो छ। एक त कार्की प्रतिवेदनै आफैमा रङ थियो, त्यसमा मानव अधिकार आयोगको कुराहरूमा अब धेरै त ठिकै होला। मानव अधिकार आयोगको रिपोर्ट त अब केही गोप्य पनि हुन्छ, त्यो मानव अधिकारको आफ्नो ल पनि छ होइन, त्यही लमा बसेर बोल्नु भएको होला। तर मेरो देशको रिपोर्ट मेरै देशमा चाहिँ देशका नागरिकहरूले थाहै नपाएर जेनेभामा बहस हुन्छ भने म त अन्यल भएँ त। मैले मेरो देशको कुन कहाँ कहाँ फल्ट भयो भन्ने कुरा त जानकारी पाउनु पर्यो नि तपाईँ हामीले, त्यसको बहस हुनु पर्यो नि त।
तपाईँले सरकारलाई प्रश्न उठाउनुभयो, पछिल्लो पटक त वाही वाही छ बालेन सरकारको। हेर्नुहोस् त, वरिष्ठ वरिष्ठ नेताहरू पक्राउ परिराखेको अवस्था छ। केपी शर्मा ओलीदेखि यता फेरि उपाध्यक्ष विष्णु पौडेलदेखि उता शेरबहादुर देउवाका छोरालाई सम्पत्ति शुद्धिकरणमा उपस्थितको लागि पनि निमन्त्रणा गरिसकिएको अवस्था छ। अब यो कतिन्जेलको हो थाहा भएन, तर यो विषयले त तपाईँहरूलाई पनि कहीँ कतै कतै सङ्गठनमा असर पर्ने हो कि भन्ने पनि डर चिन्ता छ।
एउटा त केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेशजीलाई जे धरपकड गरियो त्यो गलत थियो र धरपकड गरेर आएर ल्याएर त्यसपछि फेरि छोड्न बाध्य पनि भयो होइन, सरकारकै निगरानी होस् जेसुकै होस्।
हो।
तर के हो भने सरकारको काम नै कस्तो कस्तो छ थाहै भएन।
ए कस्तो भयो, कस्तो रङको भयो, कस्तो फ्लेभरको भयो, कस्तो फेभरको भयो?
100 दिनभित्र अलिअलि ब्ल्याक, अलिअलि व्हाइट, अलिअलि येलो, अलिअलि ग्रे जस्तो छ। तर अब त्यो यथार्थमा अगाडि कसरी बढ्ने हो अझ बहस हुन जरुरी छ। र सबभन्दा कुरा मेरो के हो भने अनुशासनको कुरा गर्दा राइट, आइटीका कुरा गर्दा राइट, तर सबै ठाउँमा आइटीले नै खान देला र अनुशासन तपाईँले चाहिँ कायम गरेको अवस्था देख्न सक्नुहुन्छ त? सरकारले अनुशासन कायम गरेको अवस्था छ त? त्यो हो भने त त्यो भूमिहीन सुकुम्बासीलाई ध्वस्त त बनाउनु हुन्थेन होला। आज त्यो रुवावासी छ, त्यो अनुशासनभित्र पर्छ कि पर्दैन?
बालेन सरकारको त्यसो भए एक पनि राम्रो काम भएन 100 दिनभित्र।
अब 100 दिनको सवालमा 100वटा क्वेरीमा मैले जनतालाई फ्यालिदिएँ, जनताले हेर्नुहुन्छ, बुझ्नुहुन्छ। तर मेरो सवाल के हो भने खासै राम्रो भएन। मेरो नम्बर त म दिँदिनँ, मेरो हैसियत पनि छैन, म अहिले नम्बर दिने अवस्थामा छैन।
कति दिन
तर के हो भने वर्क प्लानमा जाँदाखेरि अब अफिसियली डकुमेन्टको कुरा होला, जेसुकै होला होइन, केही त राम्रो भएको होला नि त डकुमेन्टेसन।
सुशासनको आभास पनि गर्नु भएको छैन तपाईँहरू?
सुशासनको आवास चाहिँ हुने खाने भन्दा पनि गरिब जनतामा लागू हुनुपर्थ्यो। सुशासनलाई हेरेर मानव अधिकारको सवालमा पहिला गरिब जनतालाई लागू भएर अगाडि बढ्या भए साह्रै सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। तपाईँले चाहिँ हाई लेभलका सवालमा बोल्नुहुन्छ, मिडियम लेभलका सवालमा बोल्नुहुन्छ, गरिबलाई त सिधै गरिबी हटाओको सवालमा बोलिदिनुहुन्छ नि, कहाँबाट हुन्छ?
गरिबीको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आएका प्रधानमन्त्री आज
प्रधानमन्त्रीले गीत गाउनुभयो, उहाँलाई त्यो बेला थाहा थिएन होला यो पोस्टमा पुग्छु। अब उहाँले चाहिँ आफू त्यो चेयरमा बसेर गरिबका चमेली बनिदिनु पर्यो, न्याय दिनु पर्यो नि त।
माइती बन्नु पर्यो हैन?
माइती भन्दा हुन्छ।